देशको गृहमन्त्री सुदन गुरुङ र जुन घटना घटेको छ, 3 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरिएको छ, त्यो पीडित परिवारसँग 3 बुँदे सहमति भएको छ। हुन त अहिले जेनजीको आन्दोलनबाटै बनेको गृहमन्त्री सुदन गुरुङले काम चाहिँ राम्रै गरिरहेछन्। राम्रो कामलाई त राम्रो भन्नु पर्यो र सुदन गुरुङले उहाँको परिवारसँग 3 बुँदे सहमति समेत गरिसकेका छन् र पीडित परिवारले आफै के अरे गृहमन्त्री र प्रधानमन्त्रीको प्रशंसा गर्दै हुनुहुन्छ। तपाईँहरू यो भिडियो हेरेर जानुहोस्।
भन्नु।
हामी एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छु, किनकि नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, किन सङ्घीय बस्नु पर्यो, अनि तपाईँको अर्को के भन्छ यो संसद बस्नु पर्यो, त्यसपछि क्याबिनेट बस्यो, त्यसपछि अनि बल्ल निर्णय दिनुहुन्छ।
क्याबिनेट।
तुरुन्तै, समय लाग्दैन।
खुसी लाग्यो नि आजको?
एकदम म सन्तुष्ट छु।
तपाईँको चित्त बुझाइ के छ? ठिक छ नि? न्याय पाउनु भएको छ?
मेरो नानी, सानो नानीले चाहिँ नि नाम पायो, उसलाई अन्याय भएको थियो, त्यो उसको नाम अमर भयो।
मान्छेले त्यहाँ हामीलाई पनि तपाईँहरूलाई पनि हामीले अन्याय गऱ्यौँ भनेर के भनेछ?
मलाई केही लागेन, मलाई भेटायो, मलाई चाहेको यही थियो।
म चाहिँ एकदम सन्तुष्टि छु।
हामीले गल्ती गरेका छैनौँ नि, मान्छेले त हामीलाई दोष लागिरहेको छ नि, सिमरा आउन दिन्न रे।
छैन छैन भाइ, पाप लाग्छ,
छैन, गल्ती छैन, मलाई न्याय मिलाइदियो, बस यति नै छ।
म पाइसक्यो।
न्याय पाउनु खुसी हुनुहुन्छ नि? ल राम्ररी बस्नु होला है, जनताले बुझ्छन् एक दिन होइन, हजुरहरूले न्याय पाउनुपर्छ।
उहाँले भनेपछि त फरक पर्दैन।
सधैँ हामी तपाईँहरूको साथमा छौँ है।